मेरो खुट्टा हेर्न सक्नुहुन्छ, यस्तो भइसकेछ। अबि राक्षसको खुट्टा, वनको बाघ। ए हेर्न सक्नुहुन्छ, यस्तो भारी बोकेर माथितिर लागिसकेका छन् यिनीहरू। यस्तो पावरफुल हुन्छन् जस पाहाडतिरको मान्छेहरू। झ्याप भएर सुतिरहेको गाइस यो। ओ हेलो सर, कहाँ जाने हो हामी भाइ?
हामीहरू रानीताल भन्ने ठाउँ जाने, रानीताल।
रानीतालतिर जाने हो आज। उकालो चढिरहेछौँ, रानीताल जान लाग्छौँ हामी। माउन्टेन एभरेस्टको छेउमा छ अरे त्यो, सगरमाथाको छेउमा छ अरे नि होइन?
हिमाल देखिन्छ, हिमाल।
हिमाल, ओहो गुराँस पनि देखियो यार।
कस्तो डर आइरहेछ।
किरा झुसे किरा।
किरालाई के
देखानु हुन्न, डराउँछन् युट्युबमा हेरेपछि। कहाँ अब त्यस्तो खतरा पहिरो गएको?
कहाँ? त्यो
9 नम्बर
काइया, 9 नम्बर काइया गएर।
काइया 9 नम्बर खतरा पहिरो गयो रहेछ यार। देखेछ कि नै? देखेको छैन। टिपेर ल्याइदेखान् मेरो लागि। आहा, बास्ना चाहिँ छैन, त्यही पनि दामी छ यार। हेर्न सक्नुहुन्छ लाली गुराँस। ओ लास्टै माथि आएछौँ हामी चाहिँ। पछि हेर्न सक्नुहुन्छ तपाईँले। गुराँस लिएर हिँडिसकेको छु म। कति जाने हामी? ऊ त्यो माथि पाहाडमा जाने हो। लाली गुराँस टिपेर अब मजाले अघि बढिरहेछौँ हामी। के हो, अहिले थकाइ लाग्न लाग्यो यार, भर्खर भात खाएर हिँडेको त कस्तो। र मेरो पछि चाहिँ कुन गाउँ हो रे यो?
बाटो खबाङ।
खबाङ गाउँ देखिरहेछ यहाँदेखि। भोलि फेरि त्यहाँ जाने हो हामी। यो चाहिँ लाली गुराँस, मस्तले चुस्दै जाने यसको रस। भिरको नाम के अरे? दुर्ला भिर होइन?
दुल्ला भिर।
दुल्ला कि दुर्ला?
दुल्ला।
दुल्ला हो। दुल्ले रहेछ भिर पनि, दुल्ला भिर। गुराँस खाने भए भन्नु है, कमेन्ट गर्नु गुराँस। ल, कसले मनपर्छ गुराँस? गुराँसै फुल्यो। यो धेरै खाएपछि झ्याप भइन्छ अरे। आज धेरै खानु पर्यो, झ्याप हुन्छु म पनि गुराँस खाएर। बाटो एकदमै सङ्घर्षपूर्ण यात्रा छ हाम्रो। बाटो चाहिँ एकदमै सङ्घर्षपूर्ण छ हाम्रो। हेर्न सक्नुहुन्छ यो बाटो। हातै दुखिसक्यो यार फोन सोध्दा सोध्दै।
आइफोन हो दाइ।
आइफोन हो।
आइफोन त गोरुको हुन्छ नि नाना।
ए लास्टै गरुको यार, 5 किलोको हुन्छ यार आइफोन।
आइफोन हो त रेकर्ड गर्ने हुन्छ।
लौ छोप तिमीले।
के छ?
यस्तै छोप।
हामी यता जाँदैछौँ, यता यो दाइ हो। जान हाम्रो दुल्ला भिरदेखि जाने हो कहाँ रे? रानीताल।
गुराँस खाएको देख भाइ।
गुराँस खाने लौ दाइ, रस कति गुल्लो छ।
यो त रसी हान्नै यति एक थोप्ला पो आउँछ।
अनि रस कहाँ धेरै? अनि त फालेको यहाँ।
नदेखाउ क्या, अमिलो रहेछ।
अमिलो हुने भयो, हेर्नु हो। यो भयो गुराँसहरू मात्नु लाग्नु भएको त फेरि। हामीले गुराँस खाएर झ्याप हुन लाग्नु भयो रे।
रसभन्दा त्यसको लामो लामो के जान्छ मुखमा।
तान्न जान्नु।
गुराँस छोपेछु मैले। म अलि माथि जानु पऱ्यो यिनीहरूभन्दा। च्यालेन्ज गर्ने।
च्यालेन्ज गरौँ है ल, को चार पुग्ने।
काइया देखिरहेको छ यहाँदेखि, काइया गाउँ।
काइया लिया।
काइया लियाहरू।
दिया, इम्लिया, अब सबै देखिरहेको छ यहाँहरू। माथि आइसकेको छौँ हामी।
नेपालको सबभन्दा अग्लो हिमाल हामी जान लाग्यौँ।
सगरमाथामा। त्यहाँदेखि रानी पोखरी देखिन्छ, ए रानी ताल। नेपालको सबैभन्दा सुन्दर दृष्टिकोणले भरिएको रानी ताल।
रानी ताल होइन, के भन्नु?
रानी पोखरी।
नेपालको सबभन्दा अग्लो हो कोठीभिर भन्नु के।
ए अँ, कोठीभिर उता देखिन्छ, अहिले उताबाट देखिन्छ।
नेपालको सबभन्दा अग्लो हिमाल हो कोठीभिर भनेर चिनिन्छ नेपालमा। यो नेपाली किताबमा छापिएको छ यो कोठीभिर भनेर भन्छन्।
ए।
5 क्लासको नेपाली हो कि 6 क्लास?
मेरो एमबिएको गीत बजिरहेछ ब्याकग्राउन्ड म्युजिकमा। सो हेर्न सक्नुहुन्छ, हामी यति माथि आइसकेको छौँ। वरिपरि त केही देखिन्न त यार।
के तल नहेर्नु।
ऊ यहाँदेखि राम्रो भ्यू आउँछ यहाँदेखि चाहिँ। गुराँस, रानी पोखरीतिर जाने भनेको आज हामी। मेरो हातमा लाली गुराँस छ। यसको पात त लास्टै अमिलो हुनेछ है। यो पात र यो फुल। मैले यसको रस पनि चुस्न आएन यार। यसको रस चुस्ने भनेको त्यही नि। अब रानी पोखरीतिर जाने हामी गइरहेछौँ यहाँदेखि। अहिले साँझतिर होला फर्किने हामी। ओ छिटाइ।
ल ल, हिँड हिँड हिँड।
कुन हिमाल हो र त्यो? नेपालको के रे?
नेपालको सबभन्दा सगरमाथा भने त्यही अग्लो त्यही हो।
सगरमाथा नि दुई तिनवटा छ र नेपालमा। मुला खाउला अहिले झापड।
लौ गाई, त्यही त हो के अरे, कस्तो पत्ता नलाए यिनीहरूले।
खै यसमा देखेको
नाम पनि सगरमाथा हो।
कोठीभिर होला यार त्यसको नाम त। ऊ त्यहाँ देखेछ कि नै?
नयाँ वर्ष जाने हामीहरू।
यसमा देखेको छैन कोठीभिर। अहिले माथिदेखि देखिन्छ। अहिले देखाउँछु म तपाईँहरूलाई। ए भाइले त्यत्तिकै गफ हानिरहेको छ यार। नेपालको सबैभन्दा अग्लो सगरमाथा त्यही हो रे यार। गफ हान्नु नि सीमा हुन्छ नि। कतिमा पढ्छौ भाइ तिमी? कतिमा पढ्छौ रे?
नेपालको सबभन्दा अग्लो कोठीभिर भने त्यसले चिनिन्छ, नेपाली किताबमा छापिएको छ त्यसैले।
नेपाली कति क्लासको किताबमा छापिएको?
यो 5 क्लास किताबमा छापिएको छ।
भनेपछि तिमी 5मा पढ्छौ?
पढेको हो कि 5 क्लासमा? तेरो 5 क्लासमा यस्तो किताबमा याद छ के?
हुने कुरा गर यार। नेपालको सगरमाथा एउटै छ, माउन्टेन एभरेस्ट हो यार। त्यही हो। त्यत्तिकै हावा भनेर यार। नेपालको सबभन्दा अग्लो रे। नेपालको सबभन्दा अग्लो हिमाल रे।
दोस्रोमा फेरि
स्या स्या गरिदिन्छ। लास्टै पसिना आइसकेको छ मलाई। अब हामी जङ्गलमा पुगिसकेको छौँ। यहाँ जङ्गलमा बाघ भेटिन्छ अरे। बाघले भेट्न जाने हो म आज। त्यहाँ बाघ भेटिन्छ अरे। सो म त्यतितिर बाघले भेट्न जाने हो केटाहरूसँग।
मेरो केटी गर्लफ्रेन्ड
हुन्छ। बाघले भेट्न जाँदैछौँ। पछि चाहिँ भाइले गीत बजाउँदै आइरह भिटेनको सिमसिमे पानी। यो चाहिँ काले भाइ, कलौटे खै?
काले भाइ, मलाई चिन्नुपर्छ है।
मेरो कलौटे भाइ।
अनि मलाई यार।
गुराँस खाने गाइस, गुराँस। वरिपरि दामी देखिरह यार, जस पहाडको।
ऊ जागृतिमा ऊ त्यो पारी उता बोक्चोवाला रुख है। यस्तो गोल घुमेको गुलवाला। ऊ त्यो त होइन कान्छे त ऊ त्यो पारी।
अँ, त्यही।
हो, त्यही।
गाइस, यो चाहिँ कोठीभिर हो हाम्रो। खै देखिनै। यो चाहिँ कोठीभिर हो। अघि भाइले भनिरहेको थियो नि, प्युठानको सबैभन्दा अग्लो ठाउँ भन्ने हो, त्यही हो कोठीभिर। तपाईँले हेर्न सक्नुहुन्छ, कोठी जस्तै छ यो भिर। यहाँदेखि हेर्न सक्नुहुन्छ।
पानी जस्तै झरनाको, झर्छ मजा स्वाद अर्नाको, चिसो चिसो पानी जस्तै झरनाको, झर्छ मजा स्वाद अर्नाको।
त्यही भत्तै।
अब चाहिँ हामी भित्र यहाँ जङ्गलभित्र पसिसकेछौँ। मेरो साथमा छ काले भाइ र अर्को भान्जा। आज चाहिँ चप्पलमा आइदिएछु म। पहाडमा जुत्ता लगाएर हिँड्नु त कहाँ सकिन्छ र, जुत्ता फाट्छ के, त्यही भएर जुत्ता सेभिङ गर्नुपर्छ। हरेक पाइलामा साथ दिने भनेको जुत्ता र चप्पलले मात्र हो।
यो पहाडमा हिँड्ने बेला जसले जुत्ता लगाएर हिँड्छ त्यो मान्छे एक नम्बरको पागल हो। त्यसैले जुत्ता लगाएर हिँड्ने काम नगर्नु होला।
तलतिर लाली गुराँस फलेको छ। यो कसको फुल हो? तिम्रो फुल हो? यो गुराँस फुल तिम्रो फुल हो?
मेरै फुल हो।
कता?
मेरै गुराँस हो।
यो फुल कसको हो?
तपाईँकै हो।
साले मेरो फुल भन्छ यार। फाइनली हामी पुग्न लागिसक्यौँ माथिको टुप्पोमा। आज बाघलाई जसरी पनि भेट्ने भनेको, बाघले नभेटी जाने वाला छुइनँ म। यतातिर बाघ भेटिन्छ भन्थ्यो, सो बाघ भेट्न आएको म चाहिँ। खाने हो, अमिलो हुन्छ नखाने। छिटो आइज है। प्युठानको सगरमाथा हेर्नुहुन्छ कता गयो? ऊ त्यो कोठी भिर, भिरको नाम कोठी भिर हो। हामी चाहिँ माथि आइसक्यौँ। यता चाहिँ ओए कुन गाउँ हो बे? यहाँदेखि त डाँडा कति देखिन्छ त।
त्यही पारी डाँडाको त्यो गाउँ।
मेरो मामला चाहिँ उतातिर हो गाइस, ऊ त्यो पारी।
उ त्यो पारी नबन
यस्तो दामी देखिरह यहाँदेखि हेर्न सक्नुहुन्छ तलतिर। तल कुन गाउँ हो बे त्यो?
कहाँ?
तलको त्यो काइया हो, 8 नम्बर काइया।
त्यो 8 नम्बर काइया पारी।
खोला उतातिर धारलाङ, अनि उता चाहिँ त्यो कोठी भिर हो। यहाँदेखि हेर्न सक्नुहुन्छ सेम कोठी यस्तै छ।
नयाँ वर्षमा यहाँ लाग्दै कोठी भिर जाम्ला।
म कता हुन्छु नयाँ वर्षमा थाहा छैन। ऊ पारीको त्यो गाउँ चाहिँ गाइस, यो चाहिँ मेरो माउला हो। त्यहाँ चाहिँ मेरो माउला छ। अनि यताको चाहिँ खबाङ हो यो। अनि माथिको त्यो ऊ होइन र मन्दिर होइन, एक राते रामथला। त्यो चाहिँ हाम्रो गाउँको राम के अरे राम मनाउने ठाउँ हो। त्यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ त।
तपाईँको जेठो बा, तपाईँको बाबा, मैले मा
अब गुराँस खान बसेछु यहाँ, यसरी खान्छन्। खै त आएन त यार रस, यसको रसै रहन्छ यार,
उठे पारी
पसिना आइरह। यहाँ हेर अलिकति आयो चिनी चपा जस्तै, एउटा केटा चिनी चपा जस्तै यस्तरी आने रहेछ। बल्ल मिठो लाग्यो, जस गुलियो रहेछ। पात खाने भने अमिलो हुन्छ यार। घाँटीमा गयो सिधै यहाँ पुग्यो।
त्यस्तो।
वरिपरि ऊ त्यहाँ लाली गुराँस छ हो। यहाँ यो रुखमा चढ्न जाने, अब सिधै तल प्याकिङ त होला।
आयो आयो आयो। मेमोरी फुल हुन्न तपाईँको।
128 जिबी मेमोरी छ, के को फुल होस्। गाइस मेरो कपडा फोहोर भयो, त्यो गुराँसको त्यो सेतो सेतो लाग्यो। अब चाहिँ हामी अगाडि बढिसकेका छौँ।
या अगाडि बढिसकेको छ हामीहरू।
अब म नचिच्याउ क्या यार, चिच्याउ के गर्न, अलि हाँसो हाँसो लाग्दो कुरा गर के।
या यार होइन, एउटा गाउँमा चारजना मान्छे थियो रे, एउटा आमाको छोरा थियो रे।
अरू
के भन्ने केही भन्दैन होइन। तपाईँलाई म एउटा कुरा भन्छु है, होइन, एउटा मान्छेको चार भाइ छोरा थियो रे।
ल भन।
अन्त चार भाइ मध्ये फेरि कामी एउटा कान्छो सबभन्दा होइन, सबभन्दा जेठो के, सबभन्दा जेठो हेर्नु के जान्थे, के जान्थे बाहुन थियो रे। सबभन्दा जेठो बाहुन हो रे, त्यसपछि ठाकुर, त्यसपछि मगर, त्यसपछि कामी हो रे। चार भाइ छोरा थियो रे। त्यो चार भाइ छोरा मध्ये ठाकुरले यस्तो भन्छ रे, ठाकुरले फेरि होइन जहाँ जाँदा पनि त्यो ठाकुरले ऊ भन्थ्यो रे होइन।
के भन्थ्यो छिटो भन।
ठाकुरले फेरि थाक्दैन, जानु थाक्दैन। कुरा जसो घर झगडा हुन्छ त्यसले गएर कुरा मिलाइदिन्थ्यो अरे। त्यही भएर ठाकुरलाई कुरा ठाकुर पछाडिको कुरो हटाएर ठाकुर राखिदिएको अरे कि।
यो धारोमा चाहिँ मुख धुनुपर्छ अरे, त्यही भएर म चाहिँ मुख धुन लाग्छु।
मान्छेले पाप लगाएर मर्छ अरे।
यो धारोमा मुख धोएन भने मान्छेले पाप लाग्छ भन्छ अरे फुलले आङभरि। अब यहाँ हल्का पानी खाने अनि पानी खाएर जाने माथितिर।
जहिले पनि जाने बेला मान्छे काम जान्छ।
गर्मी भइसक्यो मलाई लास्टै, कपाल पनि हिजो पुरा धुलोले यस्तो बेबिगार देख्ने टाउको सिला।
किन हान्थ्यो
यो चाहिँ पुरानो जमानाको 1914को घर हो यो। यहाँ चाहिँ म बस्ने गर्थेँ भन्नु भएन। अब माथि जाने हो यहाँदेखि
पहिला म जमानामा यही घरमा बस्थेँ होइन।
भयो।
यो घरमा बसेपछि म अनि त्यसपछि मलाई एकजना मान्छेले यस्तोमा किन बस्नुहुन्छ भन्छ भनौँ। त्यही भएर म चाहिँ यो घर छोडेर म अलिक तल कहीँ गएको।
किन भन
म यहाँको देउता थिएँ पहिला। त्यो देउता बस्दाखेरि मलाई मान्छेहरू अब
गुराँसको रुखमा चढ्न गइरहेको छु। सो मेरो भाइले भिडियो बनाइदिन्छ, भिडियो बनाऊ है। म यहाँ माथि चढ्छु,
ल ल मैले भिडियो गराउँछु होइन। म चाहिँ
बनाइदिन्छु भन न। ल
हेलो गाइज
त्यस्तै होइन, पछि क्यामेरा हटाउन खै।
होइन, पछि क्यामेरा कस्तो किन यस्तो सेतो देखिन्छ?
लाग्नु भएको छ गुराँसको रुखमा।
म चाहिँ रुखबाट झरेँ गुराँस टिपेर, यसको रस बबाल रहेछ यहाँ, यो रस बबाल रहेछ, त्यही भएर यसमाको गुराँसको फुल टिपेर अब यो चुस्दै जाने हो, बाटै बाटो जाने हो। अब मजा लागिरहेको छ यस अहिले।
अहिले म रुखमा तपाईँ जाँड खाना दिँदा
रुखको जाँड, ल रुखमा जाँड पाइन्छ अरे, छ्याङ पाइन्छ अरे रुखमा। कस्तो हुनेछ चाखमा।
मैले छाक्नुलाई कम गुल्लो त्यो जाँड जस्तो महँगो पठान्छ, गुल्लो हुन्छ माथिन्छ क्या नि।
हो हरानी
हो यस्तैको रुखमा, यस्तैको रुखमै जाने। खर्सुङको रुख, खर्सुङ भन्ने थाहा तपाईँहरूलाई? अब सहरमा बसेको मान्छेले के थाहा भयो? अब यसो गाउँमा आएपछि बल्ल थाहा पाइन्छ। म घुमाइदिनु नानीलाई रन्जा धारा भन्ने ठाउँमा
म घुमाइदिँदा
होइन। म यहाँ जाल दाइ र म छौँ, त्यो घुमाइदिन्छौँ हामीले सहरतिर गाउँ। अनि
खानापिना दिनको 500 भयो।
खानापिनाकोमा दिनको 500 दिन्छु, मेरो घरमा बस्नु होला होइन, केही छैन त्यस्तो। खाना बस्न लान सब ठिक दिन्छु मैले। अनि मेरो घरमा जानु होला।
प्युठान आइरहेको खाना बस्न फ्री दिन्छ अरे यसलाई, तर रुम भाडा चाहिँ 500 अरे दिनको, अलि महँगो भएन र।
कहाँ महँगो हुने? चनौटा 1500 1600 भन्छ होइन, 3-4 हजार भन्छ। म चाहिँ अलि गाउँमा परेर हो, अनि म चाहिँ अलि हल्का फुल्का म पनि अब गाउँमा हो कि सहरतिरबाट आएको। अनि म चाहिँ सहरमा फेरि 5 वर्ष चाहिँ बसेँ होइन, बसेको सहरमा 5 वर्ष बसेँ। त्यसपछि गाउँमा आएको होइन म पनि। अनि गाउँको बारेमा मलाई यता जाल दाइले सिकाइदिनु भयो गाउँको बारेमा हल्का फुल्का।
सब थाहा छ।
यता जाल दाइ पनि देखाइदिनु चाहिँ उहाँ हुनुहुन्छ, पैसा हुनुहुन्छ, त्यही दाइले मलाई गाउँको बारेमा सब भन्नुभयो।
ओ रुख, गुराँसको रुख है, पुरै रुखहरू छ यता गुराँसको। कसले यसरी भाँचेर फालेको गुराँसको रुख यार।
खोर्सुङ भन्ने नै हो।
खै
हो यिनैको रुखमा जाँड हुन्छ, यिनी देखाइदिनु यिनी।
खर्सुङ, the tree हो, the name of this tree Kharsung. खर्सुङको रुखमा छ्याङ पाइन्छ अरे यार।
त्यो फेरि खजुर हो, खजुर खानुहुन्छ? यो खजुर हो यता देख्नु है, यो चाहिँ खजुर होइन, यो खजुरले चिन्नु पर्छ कहिले कसो होइन।
खजुर खान्छ नि यो खजुर, गुलियो हुन्छ,
कम छ, मिठो हुन्छ।
कमी हुन्छ खजुर।
खाऊँ न हामीले नि यार।
अब हामी जस्तो लेजेन्डहरूले यस्तो खजुर खाएर मर्न भन्ने क्या, नचिनेको मान्छेले खानु पर्छ खजुर।
साले मार्ने विचार गरे खास पछि।
हो त्यो पारी त्यही खजुरको रुखमा एउटा जाँड छ, त्यो जाँड खानुलाई दाइ।
अँ
त्यो जाँडको फोटो खिचेर देखाइदिनु त यस्तो कसैले।
अहिले देखाइदिउँ ल।
हो यहीमा सेतो सेतो छ है, यहीमा यो जाँड हो होइन, यो जाँड खानु पर्छ, जाँड हो यो।
खोइ यो खर्सुङको रुखमा यो छ्याङ पाइन्छ अरे।
कसरी खान्छन् यार, मर्ने त होइन है।
कहाँ मर्ने त कहाँ, यसरी खाने नि त होइन, यस्तो खाने त यार। कति गुल्लो
देखेको भए।
कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो दाइले होइन, यसो सब्सक्राइब लाइक साइक हानिदिनु मेरो दाइले अलि पैसा कमाउने कुरा नि यसो होइन, यो गाउँमा दुःख पानाले मेरो नानी भयो यार। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
यिनीहरूले चाहिँ यो छ्याङ खाइरहने उसको रुखको यो छ्याङ कोतार्ने अनि
यता यता यसरी कोराने यसरी खाने
छ्याङ निचोतिर हेर न पोखेछ।
लम्बा खाने।
मुवा मुवा गरेर खाने, यस्तो खानु पर्छ नि त होइन।
छ्याङ छ्याङ खेर ल्याङ गर्नु।
हैट, जाम राख्नु पर्ला है। यसरी खानुपर्छ गाइस, बल्ल राम्रो मिठो आउने रहेछ। यहाँ हाल्नु सक्नुहुन्छ यो है।
यसरी गुजुमा पारेर हेर्नु गाइज, यस्तो गुजुमा पारेर
खान्छ भाइले।
यसरी तान्ने हो कि होइन, यस्तो तान्ने होइन, यस्तो गरेर यस्तो गर्ने यसो भने बल्ल मजाको रस आउँछ कि।
के आयो लौ खाऊ।
तपाईँहरूले गुराँस खान जान्नुहुन्छ, तपाईँहरूले गुराँस खान जान्नुहुन्छ गाडी
यो हो नि त रसिलो, मजा लागिरह मलाई गुराँस खान।
के भयो? रस कतिको मिठो छ दाइ, गुलियो न गुलियो छ।
अँ यार मिठो छ, मिठो लाग्यो जस।
जाम जाम बेर हुन्छ
अलि घर पनि फर्किने हामी, अलि रात पर्न सक्छ, त्यही भएर अब जिउरो त निलै भएन। अब छिटो छिटो पाइला चालो केटा हो। खाइयो गुराँस नि। निकै सङ्घर्षपूर्ण बाटो छ यार, अझै पुग्न त बाँकी नै छ। हिमाल देखिन्छ भनिरहन् भाइहरूले, तपाईँहरूले हिमाल पनि देखाइदिन्छु अहिले म।
जुम गरेर देखाइदिनु के, जुम गरेर
हिमाल पनि देखिन्छ अहिले, उता उता हिमाल पनि हेर्ने हो, त्यही भएर हामी हिँडिरहेछौँ।
कुम्ला ठुलै कुम्ला
लगभग आधा बाटोसम्म पुगिसकेको छौँ हामी, लगभग पुग्न लागिसक्यौँ। अब धेरै टाढा छैन, उतादेखि हिमाल देखिन्छ। यो कोटीभिर हो, प्युठानको सान कोटीभिर हो गाइस। यो चाहिँ कोटीभिर हो। मलाई एक्लै छोडेर यिनीहरूले। हिँड हिँड हिँड। यो ज्याकेट पनि नलिनु पर्ने रहेछ यार, लास्टै पसिना मात्र निकाले यार। के पस्याएर आँखामा, जङ्गलको बाटो हिँडेर। फुलको ठुङ्गा हो कि बगेकी गङ्गा हो कि। ए
कस्तो ठुलो उ छ
हिमाल देखिरहेको, आधा देखिरहेछ यहाँदेखि। उता जानुपर्छ अलि, त्यो डाँडामा जानुपर्छ, अनि त्यहाँदेखि बल्ल देखिन्छ।
यहाँदेखि हिमाल देखिन्थ्यो, तर आज बादल लागेको हुनाले यहाँ बादलले छेकेर देखिएको छैन। सो त्यसको लागि एकदमै सरी, आज हिमाल पनि देखाउन सकिनँ।
हामी चाहिँ माथि टुप्पोमा आइसकेका छौँ।
यो फुलकुम्ला।
यो ठाउँको नाम थुलकुम्ला हो, थुलकुम्ला भन्ने ठाउँ हो यो। घाम भइरहेको जस्तो लास्टै। अब यहाँदेखि हामी उता जाने हो, अनि दिदी लिएर जाने यहाँदेखि। गुराँस, लाली गुराँस एकदमै धेरै मात्रामा फुलेको छ यहाँ लाली गुराँस।
यहाँ कोठी हो सेली भाङ्गै तर म यो यत्नैबाट देखि जाने हो नि उनको झर्ने तल देखिन्छ यता
त्यहाँदेखि उता सेउली भाङ हो। ए यहाँ चाहिँ गुराँसको रुखै रुख रहेछ यहाँ।
खायो।
हामी चाहिँ यो के अरे कुन कुन भिर रे हो?
यो सानो कुम्ला
च्यान खुल्ला हो कि के खुल्ला रे? हो त्यहाँ आइसकेछौँ। यो रुख हेर्न सक्नुहुन्छ गुराँसको, लाली गुराँसको रुखहरू छ यहाँ।
केटाहरूले कहाँ टिपेर
लाली गुराँस छ यहाँ गाई। लाली गुराँसको रस पनि खाइयो। यो चाहिँ देउराली होइन?
दिउरा त माथि
ए यो होइन, माथि रहेछ। गुराँस यस्तो दामी रहेछ यार यहाँ।
त्यही पर फेरि गर गरेको।
हेर त कति रातै रातो लाली गुराँसको। हामी अब घर फर्किन लाग्यौँ, लास्टै गर्मी भयो, त्यही भएर माथि जान सकिएन। अब चाहिँ हामी घरतिर लागिसकेका छौँ। म चाहिँ अलि अगाडि स्पिडमा हाई स्पिडमा हिँडिरहेको छु, पछाडि चाहिँ आइरहन् दिदीले लिएर आइसकेका छौँ हामी।
अब यहाँदेखि हामी तलतिर झर्ने हो। तिन चारवटा डाँडा काट्न बाँकी छ अझै। वरिपरि छ हाम्रो हरियाली हरियाली छ, वरिपरि जङ्गलहरू छ। बाघले भेट्न गएको, बाघै भेटेन यार। पानी खान आएको थियो अरे, फेरि फर्किन्छ बाघ। भेट्यो बाघ, वनको बाघ। ए बाघ भेट्यो फाइनली। यो चाहिँ बाघ हो, बाघ हेर्न सक्नुहुन्छ। बाघ हो कि बोका हो थाहा भएन यार। लास्टै थकै लाग्यो, त्यही भएर फर्क्यौँ हामी। माथिसम्म गएनौँ, हिमाल हेर्ने भन्नु गएको, हिमालै देखिएन। खै किन देखिएन थाहा भएन। हेर्नु भनेर चाहिँ गएको त हो, तर देखिएन त्यहाँबाट। अब चाहिँ हामी हिँडेर मस्तले पछि आइरहन् दिदीहरू। म चाहिँ अगाडि हिँडिरहेको छु हाई स्पिडमा, किनभने छिटो पुग्नु छ मलाई घर र भोक लागिसकेछ। सो खुट्टा पनि दुखिसकेछ, खुट्टै खुल्किसकेछ यार मेरो त, खुट्टा चाहिँ खुल्किसकेछ मेरो, त्यही पनि स्पिडमा हिँडिरहेको छु। ब्याट्रीको चार्ज पनि भइसकेछ, अब गएर चार्ज लगाउने हो। 20% भइसकेछ। अब गुराँस धेरै खाएर क्या हो, काँडै काँडा छ यार, हात फेरि काँडा लागिसक्यो। हेर्न सक्नुहुन्छ यस्तो भारी बोकेर माथितिर लागिसकेका छन् यिनीहरू। यस्तो पावरफुल हुन्छन् जस पाहाडतिरको मान्छेहरू, हट्टाकट्टा हुन्छन्। मैले एउटा ज्याकेट बोक्न त कस्तो अप्ठ्यारो भइरहेको थियो, त्यस्तो चामल बोकेर गइरहेको यार, मान्नै पर्छ। तर हात्ती दुख्यो, छाला खुल्किसकेको छ यार खुट्टाको। अझै ओह्रालो झर्ने हो, लास्टै माथि आइसकेको छौँ हामी। लास्टै माथि आएको थिएँ, अब चाहिँ फर्किँदैछौँ सबै। म अगाडि हिँडिरहेको छु, अलि स्पिडमा हिँडिरहेको छु म चाहिँ। खुट्टा लास्टै दुख्यो, भोक पनि लागिसकेछ मलाई, अनि गएर भात टन्नै खाने हो। ए तलतिर चाहिँ गाउँहरू छ, बाग्लिबाङ गाउँ देखिरहेको छ यहाँदेखि। अब लगभग हामी पुग्न लागिसकेको छौँ। अझै तल झर्ने हो, तल। म चाहिँ माथि माथि छु, बिस्तारै झरिरहेको छु म चाहिँ यहाँदेखि। हात पनि पातिसक्यो यार, हात पनि दुखिरहेछ फोन छोपेर, खुट्टा पनि दुखिरहेछ हिँडेर, अब पेट पनि दुख्न लागिसक्यो भोक लागेर। गएर टन्नी भात खाने अब। माथितिर हिमाल हेर्ने भनेर गएको यार, हिमालय देखिन त देख्यो तर अलिकति मात्र देख्यो, त्योभन्दा अलि उकालो चढ्न सकेनौँ, हालत डाउन भइसकेछ। पछि चाहिँ कता तिनीहरू पछि आइरहन् तिनीहरू। ओ काले,
खोइ खोइ त पुङ्गा त मरेछ।
अब चाहिँ घरतिर फर्किरहेछौँ हामी। मेरो साथमा काले भाइ छ र अगाडि चाहिँ मेरो भान्जा छन्। गीत चाहिँ घन्किरह यहाँ, हामी बिरी पार्टी हो भन्ने गीत। काले भाइ छिटो।
चलो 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 चलो।
दिदी भान्जा अनि सब हामी सब भेट भइसक्यौँ, अब घरतिर जान लाग्छौँ। यस्तो गीत नलगाऊ के, यस्तो गीत मन पर्दैन मलाई। अब घरतिर हिँडिरहेछौँ, let's see. म अब यहाँदेखि घर गइरहेको छु। सो पछि चाहिँ दिदी अनि भान्जा अनि भाइहरू आइरहेछन्। म चाहिँ अलि अगाडि हिँडिसकेको छु किनभने भोक लागिसकेको छ मलाई एकदमै। सो यिनीहरू अलिक ढिला हिँड्छ नि, त्यही भएर म चाहिँ अलिक फास्ट हिँड्नेछु। अलि अगाडिसम्म आइसकेको छु म, अलिक तलतिर गएर पर्खिने उनीहरूलाई, जाने सँगै जानुपर्छ, त्यही भएर अब चाहिँ हिँडिरहेको छु म एक्लै। घना जङ्गल छ यहाँ वरिपरि। फाइनली गाइस यहाँ चाहिँ हल्का अँध्यारो अँध्यारो गरिसकेको छ। अब यहाँ जाडो जाडो पनि चढिसकेको छ यहाँ, त्यही भएर मैले ज्याकेट लगाएर हिँडिरहेको छु यहाँ। यतातिर जाडो पनि परिसकेको छ, त्यही भएर अलि चिसो चिसो फिल भइरहेको मलाई, त्यही भएर जाडो पनि चढ्यो, जाडो पनि भइरहेको छ मलाई। अनि हिँडिरहेको छु म चाहिँ मस्तलाई। कता हो बाटै बाटो गइरहेको छु। हावा पनि चलिरहेको, चिसो चिसो हावा चलिरहेको यहाँ, एकदम जाडो पनि हुन लाग्यो मलाई, अनि अँध्यारो पनि लागिसक्यो यहाँ, घाम छिप्पिसक्यो। अब जाडो भइरहेको मलाई हल्का, सिरसिर हावा चलिरहेको चिसो चिसो। सो it's अब अगाडि अगाडि बल्ल यहाँदेखि तलतिरको गाउँ देखियो यहाँदेखि। ए बाटो नि कस्तो खत्तम खत्तम छ यहाँदेखि। बल्ल तलसम्मको तलको झिम्प गाउँ देखियो बल्ल यहाँदेखि। ऊ त्यहाँ तल जाने हामी, त्यहाँ छ नि ऊ त्यो पारी, त्यहाँसम्म जाने हो। पोहोर पारी छ कपडा। यहाँ चाहिँ पागल झ्याप भएर सुतेको यहाँ, कुन चाहिँ बेउडे हो यो, झ्याप भएर सुतिरह। ओ हेलो सर, को हो तपाईँ?
के हो? के विजेत नगर्दै हो गाडी
मेरै भाइ रहेछ, मैले त जडिया सुतिरह भनेको त भाइ रहेछ यार।
के विजेत
अब हामी तलतिर झरिरहेछौँ माथिदेखि, यहाँदेखि सिधै तलको बाटो छ, यहाँदेखि गइरहेछौँ। ए ए ए ओह्रालो छ, सिधै ओह्रालो छ। खुट्टा पनि इन्जिन जस्तै स्टार्ट भइरहेको आफै। मेरो खुट्टा हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अबि राक्षसको खुट्टा। फाइनली गाइस घरसम्म आइपुग्यौँ। हालत लास्टै डाउन भइसकेको छ। अब मुख धुने हो, खुट्टा सुट्टा धोएर बस्ने हो। सो आजको लागि यति नै थियो। घरसम्म आइपुग्यौँ। आजको भिडियो यतिसम्म थियो। लास्टै थाकेको छु म, अब मुखसुख धोएर बस्ने हो। सो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त बाई, जय नेपाल।